लमही नगरपालिका वडा नम्बर 9 निवासी तेजमणि गेवाली विगत 34 वर्षदेखि कपास खेती गर्दै आएका छन्। हाल उनले करिब 1.5 बिघा क्षेत्रफलमा कपास खेती गरिरहेका छन्। कपास खेती गर्न निकै समस्या रहेको गेवाली बताउँछन्।
म कपासको किसान र विगत लामो समयदेखि कपास खेती गर्दै आएको छु र कपासमा चाहिने खास गरिकन हालको समस्यामा बिउ राम्रो किसिमको गुणस्तरीय बिउ हामीलाई चाहिँ उपलब्ध नहुने र खासै समस्या भने मल खादको समस्या छ र समयमा मल उत्पादन गर्न नसक्ने र हामीले उत्पादन गरेको कपास विकास समिति खजुराले समयमा उठा चाहिने त्यसलाई चाहिने उसको चाहिने भण्डारण गर्न नसकेको हुनाले कपासमा जटिल समस्या ठुलो देखिएको, यही नै मलाई सबभन्दा ठुलो कुरो छ।
त्यस्तै बबई गाउँपालिका वडा नम्बर 7 का गौरीलाल ओली पनि कपास उत्पादक किसान हुन्। पहिले उनको क्षेत्रमा 60-70 बिघा क्षेत्रफलमा कपास खेती हुने गर्दथ्यो। उक्त क्षेत्रफलमा उत्पादित कपासले उचित मूल्य नपाउँदा कपास खेती गर्ने किसानहरू घट्दै गएको उनको भनाइ छ।
72-73मा कपास खेती 60-70 बिघा हुँदै आएको र यसको समयमा यो खरिद बिक्री पनि हुन नसकेको, नेपाल सरकारले भने जस्तो मूल्य वृद्धि पनि नगरेको कारण र युवाहरू देश विदेश जाने क्रम बढ्दो, बुढाबुढीहरू घरमा बस्ने, त्यसै कारणले कपास खेती घट्दै आएको छ। अहिले हामीहरूको ठाउँमा पहिलो मकै खेती, दोस्रो तोरी, तेर्सो गहुँ बाली लगाउने भए हुनाले त्योभन्दा कपासको भाउभन्दा मकै, तोरी, गहुँले धेरै राहत दिने भए हुनाले कपास खेतीमा नाजुक हुन गएको छ।
सरकारले कपास खेती सञ्चालन गर्ने भनेर छुट्याइएको 1200 हेक्टर क्षेत्रफल भएको जग्गा अतिक्रमणको चपेटामा छ। हाल नेपालमा करिब वार्षिक 4 अर्ब 65 करोड कपास भारतबाट आयात हुँदै आइरहेको तथ्याङ्क रास्टृय किसान आयोगसँग छ। बुटवल धागो कारखाना र हेटौडा कपडा उद्योग बन्द भएकाले नेपाली किसानले समयमा बजारीकरण नपाउनु मुख्य कारण भएको रास्टृय किसान आयोगका सदस्य टेकबहादुर बोगटी बताउँछन्।
भारतबाट कपास आयातित हुनु करिब वार्षिक 4 अर्ब 65 करोडको कपास चाहिँ आयात भएको देखिन्छ र त्यसलाई विस्थापन गर्नको लागि र नेपाली कपास उत्पादन गर्ने किसानहरूलाई प्रोत्साहन गर्नको लागि र तपाईँको बजारमा तपाईँको चाहिँ हामीले नेपाली उत्पादन भएको कपासलाई सञ्चालन गर्नको लागि हामीले चाहिँ बन्द हुनका मुख्य कारण भनेको बुटोल धागो कारखाना, हेटौँडा कपडा उद्योग यिनी बन्द भइसकेपछि यहाँ कृषकहरू पनि तपाईँको चाहिँ उत्पादन गर्नमा रोकिएको र तपाईँको चाहिँ कृषकहरूले तपाईँ उचित मूल्य नपाएको र विविध खालका कृषकहरूका मल बिउ समयमा नपाएको भन्ने छ।
केही वर्षअघि कञ्चनपुर, कैलाली, बर्दिया, बाँके र दाङ जिल्लाका किसानहरूले कपास खेती गर्थे, तर बिक्री घट्दै गएपछि उचित मूल्य नपाएपछि किसान कपास खेती गर्न छाडेका छन्। यसले गर्दा कपास खेती गरिने क्षेत्रफल र उत्पादन घट्दै गएको छ। सरकारले उत्पादन गरेको कपासलाई बजारीकरणसँगै कपास खेती गर्ने किसानलाई प्रोत्साहन गर्ने खाले विभिन्न कार्यक्रम ल्याउन सके वर्षेनी कपासका लागि बाहिरिने नेपाली रुपैयाँ देशमै सञ्चित हुने थियो। राज्य टेलिभिजनका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।